कञ्चनपुरमा घट्यो यस्तो घटना, विद्यालयमै विद्यार्थी असुरक्षित बन्दै।
मलाई मार्दा त ती पनि छैन। उनीहरू चेला मलाई मार्दा मेरो सानो त मार्दिए।
शिक्षकको पिटाइद्वारा विद्यार्थीको भयो निधन। हेर्नुहोस् आजको यो पूरा भिडियो।
घटना होला, नेपालमा अहिलेसम्म यस्तो घटेको छैन होला कुटेर होइन। त्यसरी अब हामीलाई त कस्तो लाग्यो, स्कुल होइन यो त एउटा के भन्छ नि ज्यानमारा, ज्यानमारै छ यो त प्रत्यक्ष देखियो।
ज्यान मार्ने ठाउँ है, गलत
निर्घात कुटाइबाट भाइ माधवको निधन भएको छ हैन, भनेपछि त्यो त लगभग लगभग हत्या नै भन्नुपर्छ।
हत्या।
मेरो सानो त मारिदियो, मेरो सानो त मार, म कहाँ छु नि।
नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु अत्यन्तै दुःखद कुरा लिएर आज म उपस्थित भएको छु। एकजना साना भाइ 14 वर्षको उमेरमा विद्यालयमा पढ्न गएका थिए, तर भाइको शिक्षकको कुटपिटको कारणले निधन भएको छ। यसै सेरोफेरोमा आज मैले तात्तातो खबरमा एउटा भिडियो प्रस्तुत गर्दैछु। अत्यन्तै दुःख लाग्दो कुरा छ, सबै नेपालीसम्म पुग्न जरुरी छ यो खबर। सबैले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। महेन्द्रनगरको कञ्चनपुरमा एकजना 14 वर्षका साना भाइ जो चाहिँ विद्यालय पढ्न गएका थिए, उही विद्यालयका शिक्षकको कुटपिटबाट भाइको निधन भएको छ। अत्यन्तै दुःख लाग्दो कुरा आज हामीले प्रस्तुत गर्दैछौँ। यो कुरालाई सबै नेपालीसम्म पुर्याउनका लागि र उहाँहरूका परिवारको कुरा के हो त, के कारणले भाइलाई कुटपिट गरियो र किन चाहिँ भाइको यस्तो गरियो त विद्यालयबाटै।
मेरो 3 सालको नाति ए अहिले 6 साल भयो, यसको कानको जाली फोडेको थियो।
हजुर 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 हजुर। ए कान
3 सालको त एलकेजीमा जाँदाखेरि मैले तेस्रो दिनमा थाहा पाएँ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
बुझ्यो त बाबुले मम्मी यता आऊ भन्यो। म गयौँ, मलाई त टिचरले हान्यो, 3 मास्टरले हान्यो, म बच्चा छैन छैन मम्मी,
बल्ल भन्नुभयो है।
मेरो न्याय दिलाउनु मम्मी, मलाई न्याय खोइ दिलाउने होइन। मेरो जेठो मामा मुर्दाबाद छ, उसलाई बोलाउनु, मामाहरूलाई बोलाएर मेरो न्याय दिलाउनु मम्मी, मेरो बाबुको जमिन छ बेचेर मेरो न्याय दिलाउनु मम्मी। मलाई धेरै कुट्यो मम्मी, धेरै कुट्यो, यहाँ हान्यो, यहाँ हान्यो, यहाँ हान्यो, यहाँ हान्यो, हान्दा हान्दा बेहोस भइगयौँ।
ए
उठे बेहोस भएपछि पढेको थियौँ दुईजना, सबै दया भन्यो, सबै दयाले टिपे जसो भयो भन्यो, बेहोसमा टिपे जसो भयो अरे।
हजुर।
उठ्यौँ, मलाई पानी दियो सर, म बच्चा होइन, मलाई पानी दियो भने आज यहाँमा हाणे, आज हाणे, आज पढेँ। उठी यसमा खडा गरेर मलाई 4-5 घन्टा खडा राख्यो।
तपाईँले भनिदिनु घटना कसरी घटेको थियो अलिकति।
टिचरहरूले यहाँ किन कुटेको रहेछ कि भने पहिले एउटा केटाहरूमा होइन बाहिरतिर लडाइँ भइरहेको रहेछ आपसमा होइन, पढ्ने केटाहरूमा बाहिरतिर लडाइँ भइरहेको रहेछ।
हजुर
त्यो लडाइँमा अब त्यहाँ चक्कु खाएको जे पनि चल्या होला, लग्यो डराउनलाई आफ्नो साथीहरूको हुन्छ नि त्यो गरेर रहेछ।
हजुर हजुर हजुर
त्यो केसलाई त्यो भतिजा, त्यो प्रिन्सिपलको जो भाइस प्रिन्सिपल छ त्यसको भतिजासँग तिनको लडाइँ भएको कारणले त्यसले विद्यालयमा लगेर तिनलाई अचेत अवस्थामा कुटिदियो कि सर, त्यो थाहै नपाएर 2 घन्टासम्म कोठामा राखेर 7देखि 12 भतिजासँग लडाइँ भएको,
हजुर। कुरा यस्तो रहेछ है, भाइस प्रिन्सिपलको भतिजोसँग चाहिँ बाबुको भाइको लडाइँ परेको रहेछ र त्यही न्यु पारेर चाहिँ त्यसरी निर्घात कुटपिट गर्नुभयो।
हजुर हजुर, त्यसरी निर्घात कुटपिट त्यसरी गर्यो हजुर। त्यसको।
सरहरूले मुट्कीले लट्ठी यिनीहरूले हान्दै थियो हामीहरूलाई। त्यसपछि फेरि सरले मलाई भने मेरो घर लिएर आए, मेरो घरबाट खुकुरी लगेर गए। त्यसपछि हाने होइन बिच टाइममा सरले
कसले कसले? ए सरले नै? सरले खुकुरी ल्याएर जानुभयो?
मेरो घरबाट।
तपाईँको घरमा गएर खुकुरी ल्याएर आउनुभयो सरले? किन?
त्यहाँ यस्तो उहाँ त मेरो भतिजोलाई खुकुरी हान्न आएको थियो भनेर त्यहाँ कुरा चलिरहेको थियो। त्यसपछि फेरि हामीहरूलाई खुकुरी लगेर प्रमाण खोज्नुको लागि फेरि मेरो घरबाट जा मलाई खुकुरी लिएर भने मसँग छैन खुकुरी भन्दै थिएँ।
ए हजुर हजुर।
फेरि हानिरहेको थिएँ। फेरि मैले फेरि गएँ घरबाट खुकुरी ल्याएर दिइदिएँ। फेरि सर भन्दै थिएँ तैँले खुकुरी दिएपछि तँलाई केही गर्दैन, हामी छोडिदिन्छौँ तिमी दुवैलाई भने।
हजुर
फेरि म घर गएर खुकुरी दिएँ सरलाई।
हजुर
त्यसपछि फेरि म जाने बेला आधी घन्टापछि घर जाँदाखेरि माधव बसेको थियो।
हजुर
पछि त्यो खुकुरी मिल्ने थियो, फेरि प्रहरीहरूलाई बोलाएर त्यसैको केस बनाएर फेरि हामीहरूलाई लग्यो, ऊ जिपर्का हाल्छु भन्दै थिएँ।
हजुर।
त्यसपछि आउनुभएको थियो, प्रहरीहरू पनि आउनुभयो।
प्रहरी पनि त्यहाँ आउनुभयो त्यो ठाउँमा? हजुर।
पछि केस सेस गराएर फेरि ड्याडीले हामीलाई साइन गरेर छुटाउनु भयो। पछि माधवलाई पनि ल्याउँदा फेरि माधव पनि घर आयो, म पनि घर आएँ। त्यसपछि केही थाहा भएन।
ए अनि माधवलाई कसरी पिट्नु भएको थियो? एकदम धेरै पिट्नु भएको थियो? सँगसँगै पिट्नु भएको तपाईँ दुईजनालाई? माधवलाई चाहिँ अलिक बढी पिट्नु भएको थियो?
माधवलाई खुट्टा छो भन्दै हुन्थ्यो, तिनलाई जसलाई हामीले हान्ने भन्ने थियो नि तिनीहरूलाई खुट्टा छो भन्दै माथिबाट हान्दै थिए।
हजुर। ए माथिबाट हान्दै खुट्टाले लात्तीले हान्दै कतिजना हान्नु भएको थियो?
हान्ने तिनवटा सरले हान्नुभएको थियो।
तिनजना सरले लात्तीले हानिरहनु भएको थियो अनि खुट्टा छो ढोक भन्दै हो?
खुट्टा छोएर सोरी बन भन्दै माथिबाट हान्दै गर्दै थिए।
हजुर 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 हजुर।
पछि यस हाम्रो प्रिन्सिपल म्याम पनि नै प्रिन्सिपलले हानेनन्, त्यहाँबाट हाँस्दै थिए, भयो भयो भन्दै थिए।
प्रिन्सिपल सहित चारजना? हजुर हजुर हजुर
त्यसपछि अझै माथिबाट हान्दै थिए।
हजुर
पछि हाम्रो यहाँको अध्यक्ष हुनुहुन्थ्यो स्कुलको निरञ्जन बोहरा भन्ने, उहाँ पनि आउनुभएको थियो।
हजुर हजुर हजुर।
उहाँ गएर फेरि त्यति हाँसिरहनु भएको थियो मस्तसँग बसेर।
ए
धेरै सरहरू आएको थियो त्यहाँ।
तपाईँलाई कति हानियो, कति पिटियो, तपाईँलाई कति चोटपटक लागेको छ?
चोटपटक लागेन। म
यहाँनिर दागहरू छ, यो कस्तो, यो के को दाग?
होइन यो बिरामी थिएँ एक हप्तासम्म,
हजुर हजुर। तपाईँलाई चाहिँ त्यति धेरै पिटाइ खानु भएन तपाईँले चाहिँ त्यस्तो?
2-3 दिनसम्म चोट लाग्यो। त्यसपछि फेरि मतलब दुख्दै थियो। त्यसपछि मम्मीले हस्पिटल लग्नु थियो, सन्चो भयो।
ए तपाईँलाई पनि दुख्यो, दुख्न चाहिँ हस्पिटल लगेर सन्चो भयो। उहाँलाई चाहिँ धेरै नै पिटिएको थियो तपाईँको विचारमा?
यहाँ घाँटीमा लागेको
कस्तो एकदम धेरै नै?
मेरो सरले यस्तो मुखले यहाँ नाकमा हानेको थिएँ।
कुनै तपाईँलाई?
त्यसपछि नाकमा हान्दाखेरि फेरि मेरो आँखाबाट आँसु जस्तै आयो। फेरि म तल यसरी झुकेको थिएँ, बराबर मेरो पनि यहाँ थप्पड हान्दै थियो, कोही के गर्दै थियो, मैले के थाहा भएन।
हजुर हजुर हजुर।
पछि फेरि सिधै गाडीमा बसाएर उहाँ लगेको थिएँ।
सहायक हेडमास्टरको भतिजा,
ए सहायक हेडमास्टर, सहायक हेडमास्टर पनि पर्नु भएको छ है यो केसमा?
नम्बर 1 को त्यही मान्छे हो भन्छन्, यो दुर्गादत्त पाठक।
सहायक हेडमास्टरको नाम? ए दुर्गादत्त पाठक।
सर
ए उहाँको भतिजोलाई तपाईँको नातिले पिट्यो भनेर उहाँलाई चाहिँ तपाईँको नातिलाई त प्रिन्सिपल रुममा लगेर है पिटियो चारजना मिलेर।
पिटो भनेर। ओ सर, हो।
जस्तो योभन्दा अगाडि पनि अब त्यो प्रिन्सिपलले यस्तै किसिमको घटनाहरू घटाउनु भएको थियो यो ठाउँमा?
मेरो 3 सालको नाति ए अहिले 6 साल भयो, यसको कानको जाली फोडेको थियो।
हजुर हजुर। हजुर हजुर। ए कहाँ?
3 सालको त एलकेजीमा जाँदाखेरि मैले तेस्रो दिनमा थाहा पाएँ।
हजुर हजुर।
बुहारी चाहिँ यसलाई खाना खान गएको थियो उति बेला यसलाई देखिया रहेछ, किन म्याडम किन यस्तो भयो भन्दाखेरि होइन त्यो गल्ती भयो केही होइन, चकचक गर्दै थियो गल्ती भयो भनेर आएँ।
ए हजुर हजुर
म घरमा आएका थिएँ। तेस्रो दिन मैले यहाँ यसलाई देखेँ त यसको लाल खुन जम्या थियो होइन।
हजुर
बाबु के भयो भन्दाखेरि
अहिले पस्ताइरहनु भएछ, बल्कि त्यहाँको स्कुलमा पढाएर ज्यान त बचिन्थ्यो नि।
हजुर हजुर
त्यसैले गर्दा यो प्राइभेट स्कुललाई पनि हामीले ब्लाइन्डली विश्वास गर्नुपर्ने अवस्था देखिएन।
हजुर
काहीँ त ठिक छ, फिसको लागि स्कुलले लुट्छ, पैसा लुट्छ, गार्जेनलाई ठगेको छ भन्छन्।
हजुर हजुर हजुर।
यहाँ त गार्जेनलाई पैसा मात्र होइन ज्यानै खाने पनि देखियो। हेर्नुहोस्, यो कुरा अलिकता सरकारले पनि यस्ता स्कुललाई अलिकता हेर्नुपर्छ।
हो नि।
र अब हामीले पनि हाम्रो त स्कुल, हाम्रो बच्चा पढाउने नजिकको एउटा पाइक पर्ने स्कुल हो।
हजुर।
अब हामीलाई त कस्तो लाग्यो, स्कुल होइन यो त एउटा के भन्छ नि ज्यानमारा, ज्यानमारै छ नि त, यो त प्रत्यक्ष देखियो।
ज्यान मार्ने ठाउँ है, गलत कुराहरू सिकाउने ठाउँ जस्तो भयो नि।
अनि एउटा के हुन्छ भने शिक्षक हो, शिक्षकले हामीलाई विद्यार्थी पढाउनलाई ज्ञान दिनलाई पठाउने, उसले केही गल्ती गर्छ त्यसलाई काउन्सिलिङ गर्ने, होइन भने धेरै गरेको छ हाम्रो गार्जेनलाई एउटा उसले जानकारी गराउनु पऱ्यो, यसो गर्नु हुँदैन भने।
हो नि। हजुर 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 हजुर
अब यहाँ त निर्ममता पिटी हेर्नुहोस्, यो सायद तपाईँलाई पनि नयाँ घटना होला, नेपालमा अहिलेसम्म यस्तो घटेको छैन होला कुटेर होइन।
हजुर। हो नि।
त्यसलाई धेरै दुःख लागेको छ। हेर्नुहोस्, अब जति व्यक्त गरे पनि अब हामीले गर्न सक्दैनौँ।
जस्तो अब यो श्री महाकाली बाल विद्यालय यो प्राइभेट स्कुल है, यो अहिले यो विद्यालय कतिसम्म छ?
यो त अहिले 10सम्म हो, 10सम्म हो।
10सम्म छ। यो प्राइभेट विद्यालय हो है?
यो प्राइभेट हो, यसमा 5जना कि कतिजना गुठियारहरू छन्, त्यो अब जिम्मेदार टाइपका छन्, त्यो गुठियारहरूले चलाएको हो।
हजुर हजुर। ए
त्यसले गर्दा तिनीहरू एकदम शक्तिशाली छ।
शक्तिशाली
अलिकता अब तिनीहरूले यो केसलाई अलिकता दबाउन खोज्छन्।
जस्तो हो त्यही त, अब मैले त्यही पनि कुरा गर्दै थिएँ। जस्तो अब यो केसलाई दबाउने कुरा पनि आउँछ है, कतिपय घटनाहरू हामीले यस्तो देखेका छौँ, यही निर्मला हत्याकाण्ड यहीँ छिमेकमै है तपाईँको, अझै त्यो कुराहरू एक वर्ष बितिसक्दा पनि बाहिर आइरहेको छैन, को हुनुहुन्थ्यो त्यसको दोषी भन्ने कुरा थाहा छैन।
हो।
र अब चाहिँ तपाईँको यो यहाँ भएको घटना छरछिमेकमै घटेको घटना, जस्तो शक्तिशाली हुनुहुन्छ त्यो विद्यालयका जो फाउन्डरहरू भनेर भन्नुभयो है, अब कस्तो हुन्छ, दबाइरहेको अवस्था हो, तपाईँहरूलाई कुनै त्यो किसिमको शङ्का छ अब यो केसलाई पनि दबाइन्छ जस्तो लाग्छ?
नै त्यो त लागेको छैन, हामीलाई अलिकति जानकारी पनि भइरहेको छ, यसमा पछि लागेका छन्।
हजुर
अहिले बजारमा जाँदाखेरि तपाईँ चुप लागेर बस्नुभयो भने न्याय पाउनेवाला छैन, अलिकति जाग्नुहोस्, होइन भने तपाईँ केही पाउने भने दुई चारजनाले त सुनाए पनि।
हजुर हजुर
अर्को कुरा के छ भने हामीले एकदम शान्तिपूर्ण उसमा छौँ। हेर्नु, तपाईँलाई यो पहिलो घटना होला, काहीँ मान्छेको एउटा सानो बाख्रा मऱ्यो भने पनि टायर बाल्छन्, आन्दोलन गर्छन्।
टायर बाल्ने, जलाउने त्यस्ता कुराहरू।
अहिलेसम्म हामी त स्कुलमा नेगेटिभ साइड गएका पनि छैन, केही पनि गरेका छैन।
हजुर ए
किनभने हामी एउटा यहाँ कानुन पाइन्छ, न्याय पाउँछु र गरिबको पक्षमा पनि एउटा न्याय मिल्छ भने हो।
हजुर हजुर कानुन राज्यलाई विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा तपाईँहरू
यो सायद तपाईँले यो यस्तो घटना तपाईँहरूले पहिलोपल्ट देख्नु होला, कहीँ हामीले तोडफोड केही जुलुस केही पनि गरेका छैन, किन हामीलाई विश्वास छ।
हो हो। जस्तो अब यो स्कुल छ नि होइन, यो बोर्डिङ स्कुल भनौँ, अब यो अहिले सञ्चालनमा आइरहेको अवस्था हो कि कस्तो छ, के छ?
हजुर, अहिले त अस्तिसम्म यो चाहिँ 2 दिन मात्रै भयो, त्यो चाहिँ बर्खे बिदा भएको छ।
हजुर हजुर
अहिले त अन्य कारणले त्यस्तो भएको छैन। पहिला त त्यति बेला जति जुन दिन बन्द भयो त्यो दिनसम्म त सायद त्यो भाइको त्यो निधन पनि भएको थिएन होइन।
हजुर हजुर हजुर
त्यस पछाडि तिनीहरूले चाहिँ यो परीक्षा चलिराखेको थियो, त्यो इक्जाम सकाइसकेपछि एक दिन होमवर्क दिएर चाहिँ बर्खे बिदा अहिले गरेको अवस्था छ।
हजुर हजुर।
अहिले त त्यस्तो केही पनि छैन र हामीले पनि एकदमै संयमित भएका छौँ।
जस्तो यो अपराधीहरू हुनुहुन्छ है, शिक्षक शिक्षिकाहरू, मैले अपराधी नै भन्न चाहेँ होइन, यस्तो किसिमको अपराध गर्ने अपराधी नै हो, चाहे त्यो शिक्षक होस् चाहे शिक्षिका, जुनसुकै नेता होस् अथवा जोसुकै होस्, त्यो अपराधी नै हो।
हजुर, जोसुकै भए पनि। हजुर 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 हजुर।
त्यो अपराधीलाई अब कानुनले कस्तो किसिमको सजाय दियोस् भन्ने तपाईँको इच्छा चाहना त्यो किसिमको छ?
अब यो चाहिँ जुन होइन त्यो निर्घात कुटाइबाट भाइ माधवको निधन भएको छ होइन, भनेपछि त्यो त लगभग लगभग हत्या नै भन्नुपर्छ होइन।
हत्या एकदमै।
त्यस्तो भएकोमा कानुनमा भए बमोजिम जुन अनुसारको चाहिँ कानुनमा छ त्यो आधारको अझैसम्मको चाहिँ उहाँहरूलाई यदि उहाँहरू।
हजुर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।